त्यहाँ चाहिँ एकदमै होइन आफ्नो तागत देखाएको अवस्था छ, हेर्नु राम्रो जुम गरेर खिच्नु भाइ। डेन्जर तारिकाले हेर्नु यार, डेन्जर हाने यार।
नमस्ते अनि छ्याजल्लो हजुरहरूलाई एमजी एक्सप्लोरको अर्को नयाँ एपिसोडमा फेरि पनि स्वागत छ। म चाहिँ त्यो भिटेनको होइन अमरसिंह महोत्सवमा चाहिँ गएर भर्खरै आएको छु। ठ्याक्कै अब 8 बजेबाट सुरु भएर चाहिँ ठ्याक्कै 9 बजे इन्ड भएको थियो होइन। अब त्यस रमाइलो नै भयो भनौँ न होइन। भिटेनको चाहिँ अब कन्सर्ट चाहिँ हेरेको थिएन होइन, पोखरा महोत्सवको अब कृपाले हेर्न पाइयो भनौँ न है, रमाइलो नै भयो। तर भिटेन चाहिँ अब त्यहाँ स्टेजमा चाहिँ अब गाउनुभन्दा बढी अब गफै मात्रै गरेर उसले चाहिँ 1 घन्टा पुरै कम्प्लिट नै गरिदियो कि। त्यसले चाहिँ त्यस्तै चारवटा खोइ मैले यसो थाहा पाएअनुसार त मैले त्यस्तै अब चारवटा पाँचवटा जति गीत चाहिँ गाएको थियो होला होइन। त्योभन्दा बढी चाहिँ अब उसले चाहिँ गफै मात्रै गरेर उसको चाहिँ त्यो टाइम पिरियड नै पुरै कम्प्लिट गरिरह्यो कि। मान्छे चाहिँ एकदम बाठो रहेछ है। तर नेपालमा चाहिँ अब यत्तिको सिङ्गरहरूको चाहिँ यत्तिको क्रेज भनेको चाहिँ भिटेनकै मात्रै होला है। त्यो अमरसिंह चौर कम्प्लिटली पुरै प्याक थियो होइन। अब जता गयो उतै मान्छे क्या, सबै मान्छे पुरा टनाटन। अब टोइलेटतिर गयो टोइलेटतिर मान्छे, दोकानतिर त्यो स्टलहरूतिर गयो स्टलहरूतिर उत्तिकै मान्छे टनाटन। त्यो क्रेज भनेको त्यस्तो हुनुपर्छ है। किनकि अब ऱ्यापबाट अब होइन ऱ्यापको अब जनरबाट आएको मान्छे होइन, नेपहपको चाहिँ यत्तिको होइन यत्तिको चाहिँ अब क्रेज भनेको चाहिँ भिटेनको मात्रै होला है सायद। अब भिटेनलाई चाहिँ अब नेपालकै अब सुपरस्टार भनेर गनिन्छ होइन, ऱ्यापको चाहिँ सुपरस्टार भनेर गनिन्छ। त्यस रमाइलो रमाइलो भयो। र हामी चाहिँ अब त्यो भिटेनको चाहिँ कन्सर्ट एकछिन हेरेर चाहिँ हामी चाहिँ फेरि उता लेक साइडतिर खाना खान पनि गएको थियौँ है। तपाईँहरूलाई चाहिँ यो भिडियोमा सम्पूर्ण देख्न सक्नुहुन्छ है, हेर्दै जानुहोस् होइन, अन्तिमसम्म हेर्नु है त भिडियो।
अहिले चाहिँ राइट गाइस हामी अमरसिंह महोत्सवमा आइसकेका छौँ है। देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ यहाँ चाहिँ एकदमै भिड भइरहेको छ होइन। एकदमै अब बाइक स्कुटी होइन गाडीहरू मोटर कारहरू एकदमै आउने जाने भइरहेको छ। र त्यस्तै गरी अब महोत्सव हेर्नको लागि पनि मान्छेहरू उति नै आइरहेका छन् होइन, र फर्किने मान्छेहरू पनि उत्तिकै छन्। आज सायद शनिबार भएर पनि हुनसक्छ है। यस्तो छ अवस्था, एकदमै अब प्याक भइरहेको छ। ल हेर्नुहोस्, टिकट काट्ने ठाउँमा पनि प्रशस्तै मान्छेहरू छ होइन। किनकि आजको अब दिनै अब स्पेसल छ, किनकि त्यो शनिबार पनि हो र आज चाहिँ अब भिटेनको प्रस्तुति पनि रहेको छ है। हामी चाहिँ आज त्यही भिटेनको प्रस्तुति भनेर नै हेर्न।
दुईवटा है। Thank you.
Ticket चाहिँ कति रहेछ?
दाइ 400 दाइ।
एउटाको 400?
अँ, एउटाको 400 रहेछ दाइ।
ल ठिक छ। लेखनाथ महोत्सवमा चाहिँ अब बेलुका कन्सर्ट हेर्ने हो भने चाहिँ अब एउटा टिकटको चाहिँ 200 थियो भने चाहिँ अब यहाँ अमरसिंह महोत्सवमा चाहिँ अलिकति होइन ठ्याक्कै डबलै महँगो रहेछ। यहाँ चाहिँ एउटा टिकटको चाहिँ 400 रुपियाँसम्म होइन ठोक्यो।
टिकट आइसकेको
हेर्नुहोस् इभिनिङ टिकट रे होइन, दिउँसो चाहिँ सायद 100 नै होला होइन, तर बेलुका चाहिँ अब कन्सर्ट भएको हुनाले टिकट पनि 400 छ होइन। अब यस्तो हुन्छ, अब लेखनाथ महोत्सवभन्दा अलिकति बढी चहलपहल नै हुन्छ यहाँ फेरि होइन।
पनि सक्नेछु।
अब आर्टिस्टहरू पनि त्यस्तै खालको रहेको हुन्छ है, महँगो महँगो आर्टिस्ट नै ल्याएको हुन्छ, राम्रो राम्रो हुन्छ।
सहयोग गर्न नसक्ने अवस्थामा छु। मेरो श्रीमतीको हेर्नलाई मुटु, कलेजो र फोक्सोमा जटिल समस्या देखिएको छ।
अब लेखनाथ महोत्सवमा चाहिँ अब त्यति राम्रो चाहिँ हुँदैन है। अब
त्यसैले हाल बेनी, बागलुङ र पोखराको मणिपाल अस्पतालमा उपचार भइरहेको छ।
अलि अब नचलेको भनौँ न, नचलेको खालको आर्टिस्टहरू हुने हुन्छ।
उपचारका लागि सहयोग नै एकदमै समस्या परेकोले म तपाईँहरूका माझ आर्थिक सहयोग पठाउन बाध्य भएको छु।
त्यति अब मान्छेहरूलाई त्यति होइन आकर्षित गर्ने खालको चाहिँ आर्टिस्टहरू चाहिँ हुँदैन है। ल अब हामी यहाँबाट चाहिँ भित्र छिर्नेछौँ। गेटमा पनि ल लाइन कोर्न पर्ने अवस्था है।
जति सक्नुहुन्छ आर्थिक सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
यस्तो छ गेटमा अवस्था, पुरै लाइन लागिरहेको छ है।
धन्यवाद।
यहाँनिर चाहिँ अब सेक्युरिटी चेक भइरहेको छ र स्टेजमा चाहिँ सायद अब लोकल ब्यान्डको चाहिँ प्रस्तुति भइरहेको जस्तो सुनिन्छ है। के हो यो? सधैँ। अब यतापट्टि चाहिँ अब त्यो मार्केट हेर्दै जाऊँ भनेको चाहिँ अब होइन, मार्केट चाहिँ अब हेर्न नदिने रहेछ है। अब हामी यहाँ चाहिँ यो बाटो हुँदै जान्छौँ। यो बाटो भनेको चाहिँ डाइरेक्ट स्टेजतिर जान्छ होइन। तपाईँले सुन्न सक्नुहुन्छ यता स्टेजपर यता स्टेजतिर चाहिँ टक्क लोकल ब्यान्डको चाहिँ होइन पर्फर्मेन्स भइरहेको जस्तो सुनिन्छ है। लोकल ब्यान्डको पनि जस हेर्ने मजा आउँछ नि होइन।
मजा आउँछ दाइ।
अब यो मेन आर्टिस्टको भन्दा चाहिँ जस लोकल ब्यान्डको पनि मजा आउँछ कि, किनकि उनीहरूले भनेको चाहिँ अब के अरे हामीले चाहिँ जानेको बुझेको होइन, अब सुनिरहेको गीतहरू पनि हानिरहेको हुन्छ नि त, त्यही भएर मजा आउँछ कि। ल ओ my God, यहाँ त टोटल्ली पुरै प्याक छ त यार मान्छेहरू पनि त। ओहो
हेलो हेलो हेलो
मान्छेहरू कस्तो ढिलो हो यो।
हाम्रो भोलिन्टियर भाइहरूलाई जसले भोलिन्टियर गरिराख्नु भएको छ। आयो तिम्रो लट्ठो देख्छु आँखा तिम्रै बाटो हेर्दा। Thank you so much सबजनालाई एकदमै धन्यवाद। अनि special thanks to United Club Pokhara. एकचोटि युनाइटेड क्लबको लागि हल्ला गरिदिनु पर्यो। एकचोटि हाम्रो दाइ हुनुहुन्छ सञ्जय सुनार दाइ होइन, जसले गर्दा चाहिँ म अहिलेसम्म सँगै आउनुपर्छ ल, हुन्छ। मेरो बाल्यका स्कुल पढ्दा हामी दुवै नजाने यदि एउटा बिरामी जे पनि बाँड्ने हाम्रो राम्रो थियो बानी। उसले एक दिन चुरोट सल्काइ सोध्यो एक खाने, मैले पनि ताने सङ्को छैन माने। दिन बित्दै गयो अनि लागे त्यसको बानी, बिस्तारै कुलतमा फसियो। नहोला सँगै आज तेरो सम्झना साथ छोड्ने छैन तर साथी निकै
मनमा छ, भन्थ्यौ कहिले, एक्लो छु अहिले।
नहोला सँगै आज
तर म
तेरो सम्झना साथ छोड्ने छैन
मनमा छ, भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले।
यसरी नै लागु पदार्थमा डुब्दै गयौ, गलती नै खराब परिणामको शिकार भयो। कतिलाई कुट्यौ लुट्यौ कतिलाई ठग्यौ, घरमा आफ्नै आमा बुवासँग झर्थ्यौ, आफै मार लड्यौ तर खान छोडेनौ। बिस्तारै हामी एकअर्कासँग बोलेनौ, सोध्ने गर्थे साथीभाइले हाम्रो बारेमा, उभिन मलाई
धेरै धेरै गर्छु तर अर्थ केही छैन, भावनाहरू पोख्नु पनि अधिकार छैन। तर यो नमान कि भावना नै छैन, तिमी कल्पना हौ वास्तविकतामा छैनौ, मेरो भ्रम हो परिभाषित मैले गर्न सक्दिन। तिमी मेरा हरेक चाहना अनि बहाना हौ। सबैजनाले मेरो मनभित्रका हरेक खुसी हो, मेरो सपनाभरि तिमी तिमी नै छौ, मेरो जीवनभरि तिमी रहनेछौ, मेरो मृत्युसँगै तिमी पनि मर्नेछौ। गिटार।
सबैजनाले गर्नुपर्छ है त, कम अन। हौ चाहना तर के चाहना, भ्रम होस् तर खुसी नै छु म। यो माया हो तर अर्थ केही छैन, मेरो मनभित्रका हरेक खुसी हो, मेरो सपना तिमी तिमी नै छौ, मेरो जीवनभरि तिमी रहनेछौ, मेरो मृत्युसँगै तिमी पनि मर्नेछौ। कम अन, सबैजनाले गर्नुपर्छ। भ्रम नै होस् मनको तर खुसी नै छु म। स्पर्श हुन् उदासी होस् तर मनका डर लाग्दा ती भावना होलान्। मुटुमा राखिसके तर मेरो मनभित्रका हरेक खुसी हो, मेरो सपनाभरि तिमी तिमी नै छौ, मेरो जीवनभरि तिमी रहनेछौ, मेरो मृत्युसँगै तिमी पनि मर्नेछौ। Thank you, धन्यवाद। डर लाग्छ धेरै धेरै, छोडी लग्छौ कि कतै, बाँच्न सक्दिन तिमी बिना, म भुल्न सक्दिन तिमीलाई। आँखाभित्र छोपिराखु आँसुले बगाउँछ कि, मुटुभित्र कुदिराखु भित्र रुचाउँछ कि।
तपाईँ चाहिँ सुन्दै हुनुहुन्छ साथीहरू, कन्सर्ट चाहिँ निरन्तर भइरहेको छ होइन। अहिले चाहिँ अझै पनि के भन्छ अरे टक्क भिटेन चाहिँ आइपुगेको छैन होइन। त्यो अहिले चाहिँ हाम्रो चाहिँ पानीको ब्रेक भइरहेको छ। अब हामी चाहिँ पानी पिउनेछौँ।
Chase a chick, never chase a bitch. Mask on, fucking mask on, mask on, fucking mask on.
Pokhara, are you ready?
अहिले चाहिँ पुरै यहाँ भिटेनको प्रतीक्षामा बसिरहेको छ सबैजना अडियन्सहरू होइन। तर भिटेन चाहिँ अझै पनि आइरहेको छैन। सबले आफ्नो क्यामेराहरू पुरै चलाइरहेको छ, हेर्न देख्न सक्नुहुन्छ है। अनि अब हामीले चाहिँ अब अगाडिको दृश्य त राम्रोसँग देख्न सकिसकेको छैन है। हामीले हेर्ने पुरै अब यो क्यामेराको स्क्रिनबाटै हेर्नुपर्ने हुन्छ, किनकि अब सबले मोबाइल ठडाएर सबै उजना उठेको भएर यस्तो भइरहेछ।
V10! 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 V10!
The music, the one thing that can't erase. He's not here for fame anymore. He's here for passion and great thing. 10 more years of grind, 10 more years of verses born from his struggle. Showing truth and still real. This a man V10.
Let's go. Let's go. But he got so fucked up in his career since 2018.
AKA V10, arguably the most popular rapper in Nepal, but also the one that landed him in jail.
V10.
V10. V10.
V10.
V10.
V10. V10. V10.
But fuck all that shit. This gas money, fuck. JJ, J He's a bad guy, you know? Don't play with him. He can kill himself too. मूर्ख मान्छे, लाटा मान्छे, माया गर्ने मान्छे, माया लिने, माया दिने मान्छे, रेस्पेक्ट गर्ने मान्छे, डिसरेस्पेक्ट गर्ने मान्छे, बिग्रेको मान्छे, राम्रो मान्छे।
भाइ, 2017 मलाई याद छ, मैले फर्स्ट टाइम बिग कन्सर्ट पाएको पोखरामा यही ग्राउन्डमा हो। अनि मलाई एकदम खुसी लागिरहेछ। स्टिल तपाईँहरू सबैजना अहिले पनि साथमै छ, एकदम खुसी लागिरहेछ मलाई। एकचोटि प्लिज सबैजना हात माथि, एकचोटि सबैजना please. I love you Pokhara, I love you so much. Wow, I love you brother, I like that. एकदम खुसी लागिरहेछ मलाई। I love you so much Pokhara. बाटो खोज्दा बाटो पाइन, फले फुले माटो पाइन, सायद गल्ती गरेँ मैले, भगवानको मन्दिर।
गीत फेरि तपाईँहरू सबैजनाको लागि ल। अघि म थाकेँ नि त, उफ्रेर आएँ नि त एकैचोटि, भने जस्तो पर्फर्म गर्नै सकिनँ। अब अहिले हल्का रेस्ट भयो, अब एकचोटि राम्रो ट्राई गर्छु ल।
Okay, baby.
कथा सङ्घ कसलाई मनपर्छ कथा गीत एकचोटि हात माथि। सबैजनाको लागि ल त्यो गीत। अनि मेरो यो बाबाको लागि, मेरो बुवाको लागि, अनि हामी सबैजनाको बुवाहरूको लागि ल यो गीत। आज म जसो तसो आफ्नो पेट पालिरहेको छु, पुरानो गाउँ पुर्खौली खेतबारीमा छु, डाँडा पारी जान्छु, दाउराको भारी जान्छु, जसरी भए पनि दुःख गरी बाँचिरहेको छु। साथमा परिवार, आमा बाउ, छोरा छोरी, खुसी छु म, सुत्न परेको छैन बोरा ओढी, के होला भोलि सपना बुन्न छाडिसके, जितको आश छैन किनकि म हारिसके, धन कमाउनलाई जब घर मैले छाडिगएको थिएँ, बाँकीको पुरा 10 वर्ष म खाडीमा थिएँ, विदेशतिर जानु पर्यो सब पोक छोडेर, सोचिरहेको थिएँ बस्नु पर्ला घर जग्गा जोडेर, तर त्यस्तै पारा खै त कमाइ नै हुँदैन, खाना बस्न ठिक्क पैसा मलाई नै पुग्दैन, छोराछोरी हुर्किँदैछ खर्च दिनै पर्यो, थोरै पैसा जम्मा गर्दा वर्ष दिनै गयो।
बाटो खोज्दा बाटो पाइन, फर्ने फुल्ने माटो पाइन।
एकचोटि हात माथि, अब यस्तो
गरेँ मैले
भगवान सोचेको जस्तो हुँदैन केही, बुझेको थिएँ आँसुमा डुबेकोले, बुझेँ मैले यो जिन्दगी काट्न त्यो ऋण पनि काम गरेँ दिनभरि, तर म एक्लै छु यहाँ साथ कसले दिन्छ नि, दिनभरि जबरजस्ती काट्दै थिएँ मैले, फेरि निन्द्रै नलाग्ने रात कट्ने कहिले भुइँ बसिरहेको छु त्यही माथि लात खाए जहिले कमाइ राम्रो छ भने घरमा ढाँट्दै थिएँ मैले, तर कसरी लुकाउँ यो सबै कुराहरू, बरु आधा काँचो सपनालाई अझै पुरा गरौँ भन्ने सोच्थेँ। बसेँ म साउदीमा, गाह्रो भएको थियो मलाई त्यहाँ राम्रो ठाउँ लिन, सहन्थे पानी असुविधाको घाममा पसिना, मन थियो राम्रो लाउन। सबैजना आयो ल। बाबु के छ तेरो हालखबर?
बाबुले भन्छ छोरो
अर्जेन्ट फोन गर्दैन।
सोचिरहेको थिएँ, आफन्त साथीभाइ खोजिरहेको थिएँ, दुनियाँमा सम्बन्ध जोडिरहेको थिएँ, थुप्रै छ आफन्त परिवारले, कुकुरको जिन्दगी भोगिरहेको थिएँ, चल्दै थिएँ म आफ्नै तरिकाले, बाँकी लागेको थियो गोटी खाने, रक्सीको नसामा गर्ने आने, बुढीलाई जसरी सहिरहेको मैले झुटो कसम पनि खाएको थिएँ, गल्तीमा गल्तीलाई गरिरहेको थिएँ, तर फेरि त्यही गल्तीले गरिरहेको थिएँ। विश्वास लाग्दैन केही पनि, त्यही पनि मरेको आत्माले जति पार्ने, आखिरी केही छैन। सोचेर गरेको सबैमा 10 कट्ठा जमिन। पुलिसको ब्यान्डभित्र खुकुरी चौकीमा औषधि पुलिसको ब्यान्डभित्र खुकुरी ग्याङ, चौकीमा उजुरी
सगरमाथा लुपिलेख, गर्व गर्छु म नेपाली हो।
सबैजना, हामी सबैजना पोखरेली, हामी सबैजना नेपाली, हामी सबैजना पोखरेली, हामी सबैजना दाजुभाइ, हामी सबैजना दिदीबहिनी, आमा बुवा, पोखरेली ग्याङ, पोखरेली फ्यामिली, नेपाली फ्यामिली, सबजनाको लागि यो गीत। Let's go, let's go.
हिमालबाट संसारको मनमा बसेको टिस्टादेखि काँगडासम्म हाम्रो पृथ्वी बाजेले पहिले बनाएको। थाहा छैन मेरो साथीभाइ कताको, जता पनि आखिर तिम्रो मन त नेपाली हो। नयाँ पारामा हिँड्यो, देशी भैलो पनि खेल्यो, निधारमा टिका सामान सुवाको।
मलाई
ल फाइनली गाइज हामी चाहिँ अहिले भिटेनको कन्सर्ट सकिएर होइन निस्केँ। कन्सर्ट चाहिँ अब 8 बजे सुरु भएको थियो, 9 बजे खतम भयो होइन। अहिले हामी चाहिँ हल्का यसो भोक लागे जस्तो भएर चाहिँ हामी चाहिँ अहिले लेक साइड आएको छौँ। र लेक साइडमा चाहिँ हामी अहिले कहाँ छौँ भन्दाखेरि जेठो बुढो थकाली खाना खाने ठाउँ चाहिँ छौँ होइन। भोक लाग्यो होइन, त्यही भएर चाहिँ हामी चाहिँ यहाँ खाना खान आएको छौँ। र कन्सर्ट चाहिँ एकदमै क्राउडेड, ओहो कस्तो क्रेज जग्गा थियो यो भिटेनको, फुल्ली मान्छे कति कति निस्किनै गाह्रो हो। त्यो निस्किन मात्रै हामीलाई 1 घन्टा लाग्यो होला है, हो कि होइन?
हो दाइ हो, निस्किनु त लास्टै 1 घन्टै लाग्यो दाइ। आमामामा ठेला ठेल ठेला ठेल, आमा पाइला एकुन पाइला पाइला स्टेप स्टेपमै हिँडेको दाइ। ओहो गाह्रो।
अन्त हेर त्यो बाटोमा निस्किँदाखेरि चाहिँ त्यो बाटोमा त्यो छाताहरू पनि सजाएर राखेको थियो होइन। अनि त्यो सजाएर राखेको छाताहरू चाहिँ केटाहरूले त्यो के अरे झुन्डाको छाताहरू चाहिँ केटाहरूले के अरे यसरी के तल झार्दै थियो कि, मतलब त्यो के अरे झुन्डाको चाहिँ अब यसरी त्यो किन त्यसलाई चाहिँ किन झार्नु पऱ्यो होला छाताहरू होइन।
जोस, युवाको युवा जोस दाइ, अब युवा जोसले गर्दा अब तानेको।
छाताहरू तानिदिने, छाताहरू चाहिँ लिएर भाग्ने गरेको थियो। त्यहाँ पुलिसले समातेर बाउन्सरहरूले ढुट्टो पिट्यो तिनीहरूलाई, पिट्यो
हो हो, ल तपाईँहरू पनि त्यस्तो नगर्नु होला है, कतै जाँदा है।
तिनीहरूलाई। चौकीमा लाने भयो तिनीहरूलाई अब होइन। अरू भन्दा पनि त्यहाँको त्यो आयोजक टिमहरू त यो मस्त पिट्यो, बाउन्सरहरू थियो, आयोजक टिमहरू थियो होइन, एकदम कडा स्ट्रिक्ट। हुन त अब अरूको सम्पत्तिमा त्यस्तो गर्नु भएन नि त होइन, सरकारी भए पनि अब आफ्नो भए पनि, मतलब अब अरूको प्राइभेट हो त्यो त, अब त्यो कुनै अब त्यो क्लबको हो, त्यो युनाइटेड पोखराको अब युनाइटेड क्लबको सम्पत्ति हो त्यो त, अर्को सम्पत्ति त त्यस्तो गर्नु भएन कि होइन। अनि भिटेनले पनि अब धेरै गीत त गाएन, त्यो 4 कि 5वटा गीत गायो होइन। गाउनुभन्दा बेसी चाहिँ उता बोलेरै गयो आज चाहिँ। ल अब हामी चाहिँ एकछिनमा खाना चाहिँ के अरे अर्डर गरेका छौँ होइन। अब त्यो खाना चाहिँ अब खान्छौँ, यसको चाहिँ रिभ्यू पनि दिन्छु होइन, कस्तो हुन्छ खाना है। अनि हल्का ल साथीहरू हाम्रो चाहिँ अहिले होइन खाना आइसकेको छ। हामीले चाहिँ अब के मगाएको थियो भन्दाखेरि एउटा चिकन खाना र अर्को चाहिँ भेज खाना। भेजमा चाहिँ के पनिर जस्तो देखिन्छ त है।
भेज
के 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 आएको छ यहाँ?
पनिर दाइ
मुलाको चटनी, आलु, साग, च्याउ यो,
होइन, आलु अनि यो च्याउ हो दाइ, च्याउ हो।
अनि पापड रहेछ होइन। त्यो के हो त्यो? हल्का दिनु त। ल भाइले चाहिँ हामीलाई घिउ पनि हालिदिनु भएको छ। हल्का चैँ जस्तो आवाज आउँछ कि आएन,
दालमा आउँछ होला, आएन। भयो भयो भाइ, बास।
पर्दैन। ल आलुको चटनी टक्क छैन। ल यसो बाँड त हल्का हल्का।
दाइ होइन, यस्तो बाँड्नु नि दाइ, झिक्दै खानु दाइ, यहाँलाई स्पुनले झिक्दै खानु।
स्पुन हाल्नु न त्यहाँ छुट्टै होइन।
बस।
घिउको बास्ना चाहिँ महँगो आएको छ है।
दामी आयो।
कति सानो चम्चा हो यार। ल अब हामी चाहिँ रेडी गर्छौँ है त। टक्क हल्का दाल हालौँ होइन, दाल हालौँ। दाल चाहिँ कालो छ है। भर्खर भाइले चाहिँ के हो दही पनि ल्याइदिनु भएको छ।
तपाईँ खाने हातले खानु दाइ?
म त हातले खान्छु, के अरे खान्छु।
म हातले
ल चट्ट लगाएर
है। है,
फर्स्टमा चाहिँ
यो चाहिँ चामल चाहिँ टेस्ट गर्दा है गाई चाहिँ टेस्ट गर्दा।
म चाहिँ घिउको टेस्ट लिँदैछु र सागसँग। ल गाइज म चाहिँ यसरी चिकन हाल्छु है सर। पहिला चिकनको सुप पनि हाल्छु। यो चाहिँ पनिर पनि रहेछ है, यो काटिदिने है, कुरो होइन कि पनिर पनि छ है यहाँ।
दिन्छ।
पनिरको फुल ग्रेभी छ नि। Okay let's go. ल के भेट्न आएको खाना
खाने दाइ। Let's try गाइस.
टमाटरको चटनी यो चाहिँ
मलाई चाहिँ पनिर अलिक खासै मन पर्दैन, त्यहाँ त्यही पनि दाइले यसो चाख्नु यसो है, let's try paneer है।
मेरो फेरि पनिर बेस्ट हो है।
गाइस है, म चिकन खाने, पनिरसँगै खानु न।
घिउको फ्लेभरले झन् बबाल बनाएको भात त
कस्तो लाग्यो यहाँ?
मिठो छ, खाना फ्रेस छ।
आइटम चाहिँ निकै धेरै रहेछ है।
अँ।
यो के आलुको भुजिया हो यो? Super crunchy. यो चाहिँ गाइज च्याउ छ यहाँ, च्याउ। च्याउ पनि मैले भातसँग यस्तो गरेर टक्क खान्छु है। साथीहरू, मेरो चाहिँ खाना फिनिस भइसक्यो है। अब म चाहिँ यति नै खान्छु। तपाईँहरू चाहिँ आजको भिडियो कस्तो लाग्यो? यहाँसम्म चाहिँ हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आज चाहिँ खास हामी भिटेनलाई हेर्न आएको। भिटेनमा हेर्ने न्युमा चाहिँ यता लेकसाइडमा आएर चाहिँ थकाली खाना खाइयो है। खाना चाहिँ एकदम मिठो छ। म चाहिँ यसलाई चाहिँ 5मा चाहिँ 4.5 नै दिएँ है। जस्ट बबाल लाग्यो खाना चाहिँ। ओके, अब आइन्दा दिनहरूमा पनि यस्तै यस्तै भिडियो चाहिँ हजुरलाई हेर्न इच्छुक हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् है, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् है त। Okay, bye bye, take care.